सम्पूर्णप्रति मेरो नमन। र आज म हजुरहरूको सामु फेरि पनि नयाँ भ्लग नयाँ अपडेट लिएर आइसकेको छु। अहिले हामी काकरभिट्टा छौँ र आज हामी महेन्द्र हाइवे अपडेट हेर्न गइरहेछौँ। आजको यस खण्डमा चाहिँ हामी काकरभिट्टादेखि बिर्तामोडसम्मको चाहिँ अपडेट लिएर हजुरहरू सामु आइसकेका छौँ र हजुरहरूले पनि एकदमै जिज्ञासा राख्नुहुन्छ एक एक हप्तामा अपडेट दिनु भनेर। त्यो कारणले गर्दाखेरि मैले आज फेरि झापाकै खण्ड पहिलो चरण जुन चाहिँ काकरभिट्टादेखि बिर्तामोडसम्मको छ झापाको, त्यस अपडेट लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा अझै पनि जोडिनु भएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ मेरो च्यानलमा जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु भन्दै अब हामी भिडियो हेर्दै पनि जानेछौँ के कस्तो अपडेटहरू भइरहेछ। र यही कुराहरूलाई चाहिँ मैले एज अ हाइलाइटको रूपमा हल्का देखाइरहेको छु भने पुरा भिडियो चाहिँ ल इन्ट्रो पछाडि ठ्याक्कै सुरु हुनेछ। खासै छाटकाट गरेको छैन भिडियोमा, जस्तो छ त्यस्तो नै प्रस्तुत गर्ने प्रयास गरेको छ। र कतिपय ठाउँमा चाहिँ अब कामहरूले चाहिँ अलिकति तीव्र रूप पनि लिइरहेछ भने कतिपय ठाउँमा चाहिँ कामले अलिक सुस्त गतिमा भइरहेछ। र यस खण्डको यसो निहाल्दा चाहिँ अरू खण्ड हेरिकन चाहिँ अलिकति सुस्त रूपमा गइरहेको हो कि पनि भनेर भन्न सकिन्छ। जस्तै हाम्रो अस्तिको भिडियोमा हामीले कन्काइपारी गएर जब झिलझिलेदेखि केर्खासम्मको सेक्सन हेऱ्यौँ, त्यहाँ चाहिँ एकदम तीव्र रूपले काम भएको देख्न सकियो भने यस सेक्सनमा चाहिँ खासै चित्त बुझ्दो काम भएको देख्न पनि सकेको छैन। र आशा गरौँ चाँडै नै काम समापन हुन्छ भन्दै अब हामी यस भिडियोलाई सुरुवात गर्न चाहन्छु। आउनुहोस्, भिडियोलाई अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया दिनुहोला। हस्त, धन्यवाद। हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामी फेरि पनि नयाँ अपडेट लिएर आइसकेको छौँ। अहिले हामी काकरभिट्टामा रहेका छौँ र यो काकरभिट्टा रहेको जुन 6 लेनको चाहिँ जुन दमदार हाइवे छ यो अवलोकन गर्दै र यसमा साइडमा सर्भिस लेन पनि छ, साना साना डबल लेनको भने एक साइडमा चाहिँ यतातिर आइसकेपछि पार्किङ बनाइएको रहेछ। र अहिले हामी ठ्याक्कै बस पार्क अगाडि रहेको छौँ र यो चाहिँ काकरभिट्टा सेक्सन है त साथी हो। र आज हामी काकरभिट्टादेखि बिर्तामोडसम्मको अपडेट लिएर आइसकेका छौँ र यहाँ देख्न सकिन्छ काकरभिट्टाबाट ओह्रालो लाग्नेतर्फ देख्न सकिन्छ कि यहाँ अब साइडमा चाहिँ कामहरू धमाधम तरिकाले अगाडि बढिरहेको देख्न सकिन्छ। यहाँ जुन ठुलो अब सपोर्ट वाल हुन्छ, टेवा वाल बनाउने कामहरू भइरहेछ भने देब्रेपट्टिको चाहिँ जुन सर्भिस लेन हुन्छ, सर्भिस लेनको काम पनि धमाधम भइरहेको पनि देख्न सकिन्छ। अहिले चाहिँ यहाँ अलिकति मुनि आइसक्यौँ र यहाँ देख्न सकिन्छ यहाँ चाहिँ ड्रेनेज निर्माणको काम पनि तीव्र रूपले अगाडि बढिरहेको पनि देख्न सकिन्छ है त साथी हो। र हजुरहरूलाई यस महेन्द्र हाइवेको अपडेट कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर चाहिँ भन्न नछुटाउनु होला भन्दै हाम्रो साथी गोप्रोबाट चाहिँ हामीले सुट गरिरहेछौँ र हजुरहरूलाई भिडियो क्वालिटी कस्तो लागिरहेछ त्यो कुरा पनि भन्नुहोला। अन्त अब हामी लगभग काकरभिट्टा छोडेर अब हामी अगाडितर्फ बढिरहेछौँ भने अब हामी यो कालीखोलाको नजिकै पनि पुगिरहेछौँ र कालीखोलामा चाहिँ जुन पहिला बर्खाको बेला चाहिँ एकदम भीषण बाढी आएर चाहिँ यहाँ यो जुन डाइभर्जन हुन्छ, डाइभर्जन पनि भत्काउने भइसकेको थियो भने अब चाहिँ लगभग कालीखोलाको दुवैपट्टिको चाहिँ यहाँ छोपिएको रहेछ। दुवैपट्टिको चाहिँ जुन पिल्लर हुन्छ त्यो पिल्लर उठाउने काम भइसकेको छ भने अलिकति परपट्टि चाहिँ यसको जुन गार्डर हुन्छ, गार्डर बनाउने काम पनि लगभग समापन भइसकेको छ। अब यसलाई चाहिँ छिट्टै नै ल्याएर यहाँ माथि राखेर चाहिँ त्यो माथि चाहिँ अब ढलाइ गरेर माथिको जुन पुल बनाउने काम हुन्छ त्यो चाहिँ बनाइन्छ भन्दै अब हामी यहाँ चाहिँ अब लगभग यो टोक्ला चिया बगान क्षेत्रमा प्रवेश गरिसकेका छौँ। र यो टोक्ला चिया बगान क्षेत्रको कुरा गर्नुपर्दाखेरि खासै कामले जुन रफ्तार लिनुपर्ने थियो त्यो रफ्तार चाहिँ नभएको देख्न सकिन्छ। अन्त अहिले हामी टोक्ला चिया बगानको ठ्याक्कै अगाडिपट्टिको गेटबाट अगाडि बढिसकेका छौँ र ठ्याक्कै यहाँ देख्न सकिन्छ लगभग कलपोर्ट निर्माणहरूको काम त लगभग समापन भइसकेको छ भने कतिपय ठाउँमा चाहिँ अलिअलि लगभग अन्तिम समापनको बिन्दुमा पुगेको छ र बाटोहरू चाहिँ एकदमै हिलामय र धुलामय भएको चाहिँ देख्न सकिन्छ यस क्षेत्रमा। भन्दै अब हामी यहाँबाट अगाडि बढ्दैछौँ भने अब काकरभिट्टाबाट अगाडि आएपछि यहाँ फेरि देख्न सकिन्छ एकदम ठुलो यहाँ चाहिँ लगभग कति लेनको हुन्छ भन्दाखेरि यो 6 लेन विथ सर्भिस लेनको बाटो बन्नेछ यो एरियासम्म होइन। अब चाहिँ यहाँबाट हामी अगाडि पुलको पनि दृश्य हेर्दै अब चाहिँ यो काकरभिट्टा एरियाबाट चाहिँ हामी अब बाई बाई गर्दै अब हामी इटाभट्टा एरियातिर प्रवेश पनि गर्दैछौँ। र यो एरियामा पनि कलपोर्टहरू जति बन्नुपर्ने छ सबै नै सकिसकेको भनेर पनि देख्न सकिन्छ। अन्त अब हजुरहरू मेरो च्यानलमा अझैसम्म पनि जोडिनु भएको छैन, कृपया अहिले नै सब्सक्राइब गरेर चाहिँ जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु है त साथी हो। अन्त अब हामी यहाँ पुल नजिकै पनि पुगिसकेका छौँ र यहाँ पुलको दृश्य हेर्दाखेरि चाहिँ यताको साइडमा जुन हामी साइड गइरहेछौँ त्यो साइडमा चाहिँ लगभग लगभग मुनिको बेसहरू बनाएर माथिको ढलाइ गर्ने कामहरू पनि भइसकेको देख्न सकिन्छ। यो चाहिँ एकदम राम्रो अपडेट है साथी हो। अघिल्लो अपडेटमा चाहिँ त्यही थिएन भने यो चाहिँ एकदम फटाफट काम रहेछ, भइरहेको रहेछ। र यताको साइड पनि ढलाइ गर्नको लागि अब अन्तिम तयारी गरिँदैछ, बिचको सेक्सनमा चाहिँ अलिकति बाँकी रहेछ। भन्दा अब यहाँबाट हामी इँटाभट्टाको सेक्सन प्रवेश पनि गरिसकेका छौँ है त साथी हो। र यहाँ देख्न सकिन्छ देब्रेपट्टिको जुन लेन हुन्छ त्यहाँ पनि अब कालोपत्रको लागि चाहिँ अब अन्तिम तयारीमा राखिएको रहेछ, बेसहरू सबै निर्माण भइसकेको रहेछ र अब यसलाई चाहिँ छिट्टै नै कालोपत्र गर्न सकिन्छ भनेर हामीले अनुमान पनि गर्न सकिन्छ है साथी हो। यति भन्दै अब हामी यहाँबाट अगाडि बढिरहेछौँ र यहाँ देख्न सकिन्छ देब्रे साइडपट्टिको लेनमा चाहिँ अब कालोपत्र गर्नको लागि चाहिँ यस्तो हेर्दाखेरि चाहिँ कालोपत्र जस्तो देखिन्छ, तर कालोपत्र भइसकेको छैन अहिलेसम्म र छिट्टै नै हुन्छ भन्ने आशा गर्दछौँ। र यस सेक्सनमा चाहिँ अलिकति काम अलिक सुस्त गतिमै भइरहेको हो कि भनेर पनि भन्न सकिन्छ, किन भन्दा अघिल्लो अपडेटमा पनि खासै अब अघिल्लो अपडेट र यस अपडेटमा लगभग एक महिनाको हेरफेर थियो र एक महिनाको हेरफेरमा पनि लगभग कामले जुन गति लिनुपर्ने थियो त्यो गति लिन सकिरहेको छैन भनेर भन्न सकिन्छ। भन्दा अब यहाँ चाहिँ जस अब काम चाहिँ भइरहेछ, नभएको चाहिँ होइन, तर रफ्तार हुन्छ, जुन स्पिड हुन्छ त्यो स्पिड चाहिँ क्याच भइरहेको छैन क्या। भन्दै अब हामी लगभग इँटाभट्टा चोक नजिकैको एरियामा आइसकेका छौँ। ड्रेनेजहरूको निर्माण पनि भइरहेछ, कलपोटहरू निर्माण सकिसकेको छ र अब चाहिँ चोक एरियातिर जुन पुरानो कलपोटहरू थियो त्यो कलपोटहरूलाई चाहिँ पछि पहिला चलाइएको थिएन भने अब चाहिँ त्यो भत्काइएर अब त्यहाँ चाहिँ नयाँ नयाँ ड्रेनहरू निर्माण गर्ने कामहरू भइरहेछ। भन्दै यहाँ पनि लगभग सकिने अन्तिम तयारीमा छ भन्दै अहिले हामी ठ्याक्कै इँटाभट्टा चोक आइपुगिसकेका छौँ साथी हो। र इँटाभट्टा चोकको दृश्य यस प्रकार रहेको छ र चोक सकिए लगत्तै यहाँ देख्न सकिन्छ कि कामले अगाडि पनि रफ्तार लिइरहेछ है त साथी हो। अर्को साइडमा जुन पुरानो पिचलाई चाहिँ भत्काइएर कालोपत्रा भत्काइएर जुन नयाँ लेन निर्माण गर्ने काम हुन्छ त्यो भइरहेको देख्न पनि सकिन्छ। भन्दै अब हामी चाहिँ यताबाट पुरानो लेनतिर छिर्ने प्रयास गर्छौँ, किन यतातिर अलिक बेसी खाल्टाखुल्टी भइरहेछ। र यतातिरको जुन अब यो हामी गइरहेको लेन छ यस लेनलाई चाहिँ अब छिट्टै नै पिच गर्ने तयारी पनि गरिन्छ है त साथीहरू, कालोपत्रे गर्ने तयारी गरिन्छ। भन्दै अब हामी यहाँबाट एकछिन पेट्रोल पम्प पनि छिर्नु छौँ। पेट्रोल एकदम कम्ती भइरहेछ र पेट्रोल पम्प छिरे लगत्तै हामी फेरि अगाडिको अपडेट लिएर हजुरहरू सामु आउनेछौँ है त साथी हो। र पेट्रोल हाले लगत्तै अब हामी फेरि यतातिर मेन रोडमा आइसकेका छौँ भने देख्न सकिन्छ जस यसरी मेसिनहरू चाहिँ यत्तिकै राखिएको छ भने अब यतातिर जुन लेनमा चाहिँ अब कालोपत्रलाई चाहिँ धमाधम रूपले अगाडि बढाउनु पर्थ्यो त्यो चाहिँ अगाडि बढाउन नसकेको देख्न सकिन्छ भने अब हामी यो लगभग इँटाभट्टादेखि अगाडि बढेर एनएमसी जुन भवन छ एनएमसी भवनबाट अगाडि बढिसकेका छौँ। र यहाँ देख्न सकिन्छ अर्कोतर्फको लेनलाई चाहिँ अब एकदम अब त्यहाँ त अझै यो जुन हाम्रो डिभाइडरहरू छ डिभाइडर राख्ने कामै बाँकी छ र डिभाइडर राखिसकेपछि बल्ल अब फाइनल बेस हालेर चाहिँ अनि पिचको तयारी गरिन्छ भन्दै अब जथाभावी चाहिँ यस्तो रोडमा चाहिँ गाडी नकुदाउन अनुरोध हुन्छ, किन भन्दाखेरि त्यसले गर्दा बिग्रिन्छ, कतिपय ठाउँमा बिगारिरहेको पनि देख्न सकिन्छ। अन्त अब हामी चाहिँ होटल मेची क्राउन नजिकैको एरियामा आइसकेका छौँ र बाटो चाहिँ एकदमै हिलामय हुन्छ पानी हाल्दा र पानी नहाल्दा एकदम धुलामय हुन्छ। भन्दै अब हामी निन्दा खोलाको नजिकै नजिकै आइसकेका छौँ र निन्दा खोलाको अपडेट पनि हजुरहरूले एकदम ठुलो खोलाको अपडेट चाहिँ प्लिज नजिकैबाट यसो खिचेर राख्थिनँ भनेर भनेको कारणले गर्दा म चाहिँ एकदम यहाँ नजिकैबाट चाहिँ अब त्यो दृश्य अवलोकन गर्दै अब निन्दा खोलाको अपडेट हजुरहरू सामु यस प्रकार रहेको छ है त साथी हो। र यहाँ चाहिँ देख्न सकिन्छ पिलर बनिसकेको छ भने अगाडिपट्टि चाहिँ अब पाइलिङको काम सकिएर अब त्यहाँमाथि बेस बसाउने काम भइरहेको पनि देख्न सकिन्छ। यसो रोकेर हेरौँ न त है त। यहाँ चाहिँ पाइलिङको काम सकेर त्यहाँमाथि बेस बसाउने कामहरू भइरहेछ भने अगाडिपट्टि दुईवटा पिलर निकालिसकेको छ, अगाडिपट्टि त्यो फेरि दुईवटा निकालेको, त्योभन्दा अगाडि पनि दुईवटा निकालिसकेको छ। लगभग पाइलिङको काम सकेर माथि पिलर उठाउने काम भइरहेछ भने अब पिलर माथिको जुन काम हुन्छ त्यो कामहरू चाहिँ अझै देख्न बाँकी छ यस निन्दा खोलामा र निन्दा खोलाको अपडेट यस प्रकार रहेको छ है त साथी। अन्त अब हामी निन्दा खोलाभन्दा अगाडि बढिरहेछौँ धुलाबारी बजारतर्फ।
र बजारतर्फको दृश्य के छ त त्यो कुरा पनि हामी हेर्दै हेर्दै जाने नै छौँ। अब हामी निन्दा खोला लगत्तै अब हामी यसो हेर्नेछौँ, साइडबाट हिँड्दा नि कतिसम्मको चाहिँ बनेको छ नि हेर्न सकिन्छ। पछि बाटो बनेपछि यस्तो भवनहरूको चाहिँ अब वालैमा पुग्ने भनेर पनि देख्न सकिन्छ। अब त्यसले गर्दाखेरि चाहिँ अब जुन पहिला हाइवेदेखि ग्याप भएर जुन भवनहरू बनेको थियो त्यसलाई चाहिँ एकदमै गाह्रो पर्ने छ। अब देख्न सकिन्छ बाटो कति चौडा हुनेछ, उहाँ परसम्म बाटो पुग्नेछ भने यतातर्फ पनि त्यति नै पुग्नेछ भनेपछि सहरी क्षेत्रमा चाहिँ बाटो चाहिँ एकदमै भयानक ठुलो भनेपछि अब 8 लेनसम्मको बाटो भनेपछि भयानक ठुलो, त्यही माथि अब सर्भिस लेन भयो, साइकल लेन भयो, फुटपाथ भयो, त्यो कारणले गर्दा एकदमै ठुलो देखिनेछ बाटो सहरी क्षेत्रमा। भन्दै अहिले हामी धुलाबारी बजार चोक आइसकेका छौँ र धुलाबारी बजार चोक क्षेत्रमा चाहिँ खासै अब चोक एरियामा चाहिँ कामै नभएको पनि देख्न सकिन्छ है साथी। र अब यहाँबाट अगाडि हेर्दै जानेछौँ अब के कस्तो काम भइरहेछ। अहिलेसम्म काँक्राभिट्टादेखि धुलाबारीसम्म आउँदाखेरि चाहिँ खासै एकदमै ओहो भन्ने खालको काम चाहिँ भएको छैन र अहिलेसम्म कहीँ पनि नयाँ कालोपत्र पनि भेटिएको छैन है त साथी हो, त्यो चाहिँ जानकारीको लागि। र यतिको सेक्सनमा चाहिँ पहिलादेखि काम भएको निकै नै अगाडि बढ्नु पर्थ्यो भन्दै अब हामी यो धुलाबारीको खोलामा पनि देख्न सकिन्छ पिलरहरूको काम उठाउने काम भइरहेको रहेछ। र अब यो धुलाबारी चोकबाट अगाडि खोला कट्टे लगत्तै अबको अपडेट यहाँ यस प्रकार रहेको छ र देख्न सकिन्छ यहाँ ड्रेनेजहरू निर्माण काम र साइडमा जुन टेवा वालहरू उठाउने कामहरू भइरहेछ र पुरानो जुन यो पोलहरू छ बिजुलीका पोलहरू त्यो चाहिँ हटाउने काम अझै पनि भएको छैन। यहाँ चाहिँ किन हो ल पहिलेदेखि विवादमा आइरहेछ, यो एकदमै ढिलो भइरहेछ यो पोल हटाउन र पोल चाहिँ छिटोभन्दा छिटो हटाएर साइड क्लियरेन्स भएपछि बल्ल कालोपत्रको काम सुरु हुने रहेछ। त्यही कारणले गर्दाखेरि नि यो सेक्सनमा अलिकति ढिलो भइरहेको रहेछ भन्दै अब हामी यो शिव मन्दिर एरिया आइसकेका छौँ र शिव मन्दिर एरिया आउने बित्तिकै हामी देख्न सकिन्छ यहाँ चाहिँ हाम्रो अघिल्लो अपडेटमा नि कालोपत्र यो थियो र जुन यसको लेफ्टपट्टिको जुन लेन हुन्छ त्यसमा चाहिँ कालोपत्र बनाएको थिएन भने अहिले पनि सेम त्यही कन्डिसनमा रहेको छ। खासै अपडेट त केही पनि नयाँ देखिएको छैन होइन साथी हो। भन्दै अब अस्ति गरी हिँड्दा चाहिँ एकदमै धुलो थियो भने अहिले हिँड्दा चाहिँ हल्का कम्ती धुलो छ, त्यति नै हो अपडेट। अरू त खासै केही नै त्यस्तो देखिएको छैन भन्दै अब यो पनि खासै लगभग 300 मिटर जति कालोपत्र, 300 देखि 400 मिटर जति कालोपत्र गरिएको थियो भन्दै अब हामी अगाडि हेर्छौँ। योतर्फ पनि लगभग दुईतर्फ नै जुन कलपोट हुन्छ कलपोट निर्माण काम सकिसकेको छ भन्दै अब यहाँ हामी एउटा सानो खोला आइसकेका छौँ र यो खोलामा पनि पिल्लर उठाउने कामहरू भइरहेको पनि देख्न सकियो है त साथी हो। अब यहाँ क्यामेराबाट चाहिँ अलिक नदेखिए पनि जस मैले चाहिँ यसो अलिकति यसरी हेर्दाखेरि देखिरहेको थिएँ भन्दै अब हामी धाइजन घाटतर्फ अगाडि बढ्दैछौँ र यहाँ पनि देख्न सकिन्छ अगाडिपट्टि पुरानो कालोपत्रलाई चाहिँ उक्याउने काम भइरहेको रहेछ र यहाँ नयाँ लेन चाहिँ निर्माण गर्नुपर्ने त्यो चाहिँ अलिक सुस्त गतिमा भइरहेको देख्न सकिन्छ। सायद यो ग्याडर जुन बनाइरहेछ यो चाहिँ अगाडिको जुन पुल थियो त्यसको लागि होला र त्यस्तै साना साना पुलमा चाहिँ जुन यो पहिले नै यतातिर साइडमा बनाएर चाहिँ त्यसलाई लगेर ट्याकट्याक राखिनेछ भन्दै अब हामी यो धाइजन ढाट एरियातर्फ अगाडि बढिरहेछौँ र अहिले हामी धाइजन ढाट आइसकेका छौँ र यो एरियाको कुरा गर्नुपर्दाखेरि चाहिँ कलपोट निर्माणहरू लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ भने कतिपय चाहिँ पहिले बनिसक्नुपर्ने र त्यत्तिकै यो जस्तै यतापट्टिको साइडको त्यत्तिकै नै छोडेको पनि देख्न सकियो है त साथी हो। भन्दै अब हामी यहाँ एकदमै हिलो भएको छ, हिँड्दाखेरि अलिकति जोगेर हिँड्नु होला साथी हो, एकदमै बेसी हिलो भएपछि बाइक चाहिँ स्वाट स्वाट चिप्लिने पनि भइरहेछ र पानी हाल्दा पनि ठिक्क हालिदिँदाखेरि चाहिँ धुलो मर्ने गरी मात्रै हालिदिनु, कति हिलो हुने गरी हालिदिएको छ, अति नै गाह्रो हुन्छ कि बेला बेला जस्तो बाइकमा दुई पाङ्ग्रा हिँड्दा। भन्दै अब हामी यसबाट धाइजनको जुन हडिया खोला रहेको छ, हडिया खोला नजिक आइसकेको छौँ र यो हडिया खोलामा चाहिँ उत्तरतर्फ भनेको राइट साइडमा चाहिँ पुल निर्माण हुने रहेछ। अरूतिर चाहिँ प्रायः सबैमा लेफ्ट छ भने यसमा चाहिँ राइट साइडमा निर्माण हुने रहेछ र यतापट्टिको पनि पिलर उठाउने कामहरू पनि भइरहेको देख्न सकिन्छ। भन्दै अब हामी यो धाइजन क्षेत्र पनि हेर्नेछौँ र यहाँ पनि पहिला नै कालोपत्र उक्याउने काम निकै अगाडि भइसकेको थियो र दुईतर्फको लेन निर्माण पनि भइरहेको थियो भने अब यतापट्टिको लेनमा पनि अब सबैको काम भइरहेछ तापनि अब किन हो कालोपत्रको काम चाहिँ अहिलेसम्म सुरु भइसकेको छैन। अब कस्तो हुन्छ भन्दाखेरि साथी यो चाहिँ अब ठुलो दुई लेनको सडक बन्नेछ र यहाँ चाहिँ अब जुन गाडीहरू रोक्नको लागि, जुन रुटको गाडीहरू रोक्नको लागि चाहिँ यो साइडको लेफ्ट लेनको देखिरहेछ त्यतातिर चाहिँ लगेर रोकिनेछ। त्यो ठाउँमा चाहिँ अलिकति एक्सटेन्डेड 2 लेन अथवा 3 लेन हुने खालको छ भन्दा अहिले हामी धाइजन चोक ठ्याक्कै आइसकेका छौँ र धाइजन चोकको दृश्य यस प्रकार रहेको छ।
ल यस साथी हो, अब हामी धाइजन चोकबाट अलिकति अगाडि बढिरहेछौँ र यहाँ देख्न सकिन्छ यो हाम्रो जुन पुरानो लेन थियो बनिसकेको, त्यसमा चाहिँ कालो पत्र काम लगभग लगभग सुरु भइसकेको पनि देख्न सकिन्छ। खासै धेरै त होइन, यहाँ हल्का रूपमा कालो पत्र भएको छ लगभग 200-300 मिटर। र यो चाहिँ झापाको जुन हाम्रो अहिले पूर्वबाट आउँदाखेरिको चाहिँ दोस्रो कालो पत्र, एउटा चाहिँ धुलारी कट्टे लगत्तै शिव मन्दिरमा थियो भने एउटा चाहिँ यो धाइजन एरियामा रहेको पनि देख्न सकिन्छ है त साथी हो। भन्दै अब हामी यस क्षेत्रबाट पनि अगाडि बढिरहेछौँ र हेर्दै जान्छौँ। अब चारेलीतर्फ अगाडि जाँदैछौँ। यो एरियामा कुरा गर्नुपर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ कलपोटहरू निर्माणको काम अझै पनि सकेको छैन, एकदमै सुस्त गतिमा भइरहेछ। किन हो, ठेकेदारले चाहिँ अलिकति पश्चिमी क्षेत्र जुन कन्काईपारीको क्षेत्रलाई चाहिँ अलिक प्राथमिकता दिएर चाहिँ बनाइरहेको र यस क्षेत्रलाई अलिक प्राथमिकता नदिएको हो कि पनि भनेर भन्न सकिन्छ। अन्त अब हामी यो पेट्रोल पम्प छेउमा रहेको जुन कलपोट छ त्यो दृश्यहरू हेर्दै यहाँबाट अगाडि तेलीबारीतर्फ अगाडि बढ्दैछौँ है त साथी हो। र तेलीबारी बढे लगत्तै हामीले देख्न सकिन्छ अब यो ड्रेनेजहरूको निर्माणको कामहरू एकदम धमाधम तरिकाले त भइरहेको थियो पहिला त, तर अहिले चाहिँ हेर्दाखेरि अब खासै जस्तो काम भएको थियो त्यस्तैमै छोडेको थियो। अनि र अहिलेको अपडेटमा चाहिँ के देख्न सकियो भने पुलहरूको निर्माण चाहिँ एकदम पहिला चाहिँ खासै सुरु भएको थिएन भने पुलहरू चाहिँ एकदम तीव्र रूपले निर्माण भइरहेको देख्न सकिन्छ। भने अहिले हामी फुलबासा खोला जुन चाहिँ चारेलीमा रहेको छ यसको चाहिँ पिलरहरू उठाउने काम भइसकेको र पिलर माथि उठाएर पनि अब जुन माथि ढलाइ गर्ने काम हुन्छ त्यसको लागि चाहिँ पुरा धमाधम तयारी भइरहेको पनि देख्न सकिन्छ है त साथी हो। भन्दा अब यहाँबाट हामी चारेलीतर्फ, चारेली बजार क्षेत्रतर्फ अगाडि बढिरहेछौँ र यहाँ देख्न सकिन्छ चारेली बजारको दृश्य यस प्रकार रहेको छ। र यहाँ जुन अब यहाँ चाहिँ ओभरब्रिज हुनेछ, जुन फ्लाइओभर पनि भनेर भन्न सक्छौँ, र ओभरब्रिजको लागि चाहिँ कामहरू धमाधम भइरहेको देख्न सकिन्छ। र यो चाहिँ मान्छेहरू ओहोरदोहोर गर्नको लागि चाहिँ जुन सुरुङ जस्तो बनाइएको छ यहाँ मुनिबाट ओहोरदोहोर गरिन्छ भने जुन माथिको डेडिकेटेड 2 लेन र साइडको 2 लेन 2 लेन गर्दा 4 लेन हुन्छ, त्यो चाहिँ माथिबाट जान्छ भने चारेलीमा चाहिँ जुन ओभरब्रिज बन्नुपर्ने छ त्यसको काम चाहिँ अहिलेसम्म सुरु भएको छैन भने चारेलीबाट हजुरहरू दायाँतर्फ जानु भने इलाम पुग्न सक्नुहुन्छ भने देब्रेतर्फ जानु भने हजुरहरू चन्द्रडी भद्रपुर बजारसम्म पुग्न सक्नुहुन्छ। भन्दै हामी यो दोस्रो तर्फको अब यो जुन मान्छे पास हुने ठाउँ छ त्यो हेर्दै चारेलीलाई पनि यहाँबाट बाई बाई गर्दै अगाडि चारेली जङ्गल क्षेत्रतर्फ अगाडि बढिरहेछौँ। साथी हो, अहिले हामी यो माता पाथिभाराको मन्दिर जुन चाराली पाउपाथिभारा मन्दिर भनेर भन्न सकिन्छ त्यो एरिया भर्खरै कट्यौँ भने अब यो चाहिँ चारालीको जुन सडक खण्ड छ यहाँ चाहिँ केही नै अपडेट भएको छैन है साथी हो, केही नै छैन। 6 महिना अगाडि जे थियो अहिले पनि त्यही छ भन्न सकिन्छ। जुन यो एरिया जस्तो सुस्त काम यो भनेको चाहिँ कस्तो भन्दाखेरि म एकदमै हिँडिराख्ने बाटो हो, म अपडेट नहालौँला तर मेरो एकदमै दैनिक रूपमा हिँडिराख्ने बाटो हो र यो एरियामा पानी हाल्नु बाहेक अरू केही नै काम गरेको छैन साँच्चै भन्नुपर्दा, किनभने ढाँटेको छैन, ढाँट्न आउँदैन। पानी हाल्नु बाहेक अरू केही नै काम भएको छैन विगत 4-5 महिनादेखि। र यो एरियालाई चाहिँ अलिक छिटो तरिकाले बनाउनु पर्थ्यो। अब यतापट्टिको यो ड्रेन, यो कलपोट, सरी कलपोट छ त्यो बल्ल बल्ल सक्यो र यस्तो हिलो बनाएर छोडेको छ सडक, मान्छेहरूलाई हिँड्ने यस्तो गाह्रो हुन्छ यस्तो जङ्गल क्षेत्रमा, अनि चिप्लेर बल्ल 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 ओभरटेक गर्न सकिन्छ, चिप्लो बाटो त्यस्तै। अनि यसरी धन्नले ट्रकहरूले त साइड दिन्छ र अगाडिपट्टि यही हो, गुनासो पनि छ। अब के गर्नु, बाध्यता हो, मान्छेको हिँड्नै पऱ्यो, अपडेट दिनै पऱ्यो है साथी हो। अन्त अगाडिपट्टि चाहिँ अब एकदम आधुनिक ब्रिज बनिरहेछ र ब्रिज चाहिँ हात्ती पास है साथी हो। यो चाहिँ हात्तीको लागि चाहिँ हात्ती चाहिँ अन्डरपास हुन्छ नि, गाडी चाहिँ माथि ओभरपास भनेको यो चाहिँ एकदम ठुलो ब्रिज बन्दैछ भने जुन यो चारेली जङ्गलमा चाहिँ दुईवटा चाहिँ रैथाने हात्ती छन् भने अब सिजनलमा त 14-15वटा हात्ती पनि आउँछन् त्यो धानहरू फल्ने सिजनमा। र त्यो सिजन आउँदाखेरि चाहिँ हात्ती हिँड्ने बाटो भनेर चाहिँ यस क्षेत्रलाई चाहिँ भनिन्थ्यो पहिलेदेखि र यहाँ चाहिँ हात्तीको अन्डरपास पनि बनाइएको छ भन्दै अब यो चाहिँ चारेली जङ्गल क्षेत्रको अपडेट मैले अघि पनि भनिहालेँ। अब यो एरिया चाहिँ खासै काम पहिला जे थियो त्यही नै भइरहेछ, खासै काम अगाडि बढिरहेको छैन। आशा गरौँ काम छिट्टै नै अगाडि बढ्नेछ र अगाडि बढिसक्छ, छिटो सकिने पनि छ, त्यो दुइटै आशा गर्नुपर्छ हामीले भन्दा। अब प्रोजेक्टको म्याच सकिन पनि धेरै बाँकी छैन, लगभग प्रोजेक्ट पनि अब एक वर्ष जति बाँकी होला प्रोजेक्टको म्याच सकिन र एक वर्षमा चाहिँ हामीले भव्य 4 लेन र 6 लेन र सहरी क्षेत्रमा 8 लेनसम्मको सडक देख्न सकिन्छ अनि आश गर्न सकिन्छ भन्दै अब हामी यो चारेली जङ्गल क्षेत्र यहाँबाट बिदाई गर्दै अब हामी बुट्टाबारीतर्फ अगाडि बढ्दैछौँ भने यहाँ हामीले देख्न सकिन्छ देउना खोला नजिकै पनि आइसकेका छौँ र देउना खोला पनि देख्न सकिन्छ। यतापट्टि पाइलिङको काम भइरहेको रहेछ यहाँ अगाडि र अर्कोतर्फको चाहिँ जुन पिलर उठाउने काम सकि नै सकेको रहेछ। अन्त अब यहाँबाट हामी बुट्टाबारीतर्फ अगाडि बढ्दैछौँ र अब हामी बुट्टाबारीको अपडेट दिँदै र त्यसपछि बिर्तामोडको अपडेट दिँदै आजको भिडियोबाट हामी बिदा पनि माग्न चाहन्छौँ है त साथी हो। र हजुरहरूलाई भिडियो अहिलेसम्म कस्तो लागिरहेछ कृपया कमेन्ट गरेर चाहिँ भन्नुहोला। ल साथी, यो बुटारी छिरे लगत्तै अब देख्न सकिन्छ यहाँ चाहिँ पुरानो अब पहिला चाहिँ हाइवेलाई सर दिएको थियो भने जान दिइरहेको थियो भने अहिले चाहिँ अब जुन पुरानो कलपोटहरू हुन्थ्यो कलपोटहरूलाई चाहिँ भत्काएर अब साइड साइडमा सहरी क्षेत्रमा चाहिँ अब धमाधम तरिकाले चाहिँ ड्रेनहरू निर्माण गर्ने, कलपोटहरू पुरानो भत्काउने र नयाँ कलपोट निर्माण गर्ने कामहरू भइरहेछ भने अब काम चाहिँ अलिक सुस्त गतिमै भइरहेको पनि देख्न सकिन्छ है त साथी। अन्त अब हामी यो बुटाबारी चोक क्षेत्र आइसकेका छौँ र बुटाबारी चोक क्षेत्रको दृश्य यस प्रकार रहेको छ। भन्दै अब हामी बुटाबारी चोकबाट अगाडि बढिरहेछौँ भने यहाँ देख्न सकिन्छ यहाँ पनि कलपोट निर्माणको काम एकदम धमाधम भइरहेछ भने बाटो चाहिँ एकदमै हिलो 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 लास्टै हिलो क्या, ग्याच ग्याच हिलो बनाएर छोडिएको छ। पानी हाल्दा पनि अलिक ठिक्क हालिदिँदा हुन्थ्यो, लास्टै बेसी पानी हालिदिएको छ। भन्दै अब लगभग साँझको टाइम पनि भइसकेको छ र अब आज हामी बिर्तामोडमा लगेर हाम्रो अपडेटलाई टुङ्ग्याउनेछौँ। भन्दै अब हामी यो बुटारी कटे लगत्तै जुन सानो खोला हुन्छ त्यो सानो खोला आइपुगेछौँ र यहाँ पनि दुईतर्फको चाहिँ जुन पिलर उठाउने काम हुन्छ एकतर्फ चाहिँ उठिसकेको छ भने अर्कोतर्फ पाइलिङहरू गरेर छोडेको छ भने यहाँ पनि अब लेफ्टतिरकोमा चाहिँ जुन मसिन हुन्छ मसिनद्वारा चाहिँ अब बाटोलाई चाहिँ अलिकति चौडा गर्ने कामहरू भइरहेछ। अन्त अब यहाँ चाहिँ पुरानो जुन कलपोट थियो कलपोटको उतापट्टिको साइडमा चाहिँ ढलाइ भएको थिएन, त्यो पनि ढलाइ सकिसकेको रहेछ र हामी अब गिरिबन्धु चिया बगानतिर प्रवेश गर्दैछौँ र प्रवेश गरेर लगत्तै देख्न सकिन्छ यहाँ चाहिँ कालोपत्रे पहिलाको अपडेटमा पनि भइसकेको थियो र हाम्रो कालोपत्रको अपडेट हेर्दाखेरि चाहिँ धाइजनमा नयाँ अपडेट मात्रै देख्यौँ कालोपत्रको अलिकति 200-300 मिटर भने अरू पुरानो कालोपत्र चाहिँ पहिलेकै नै देखियो। खासै भन्नुपर्दाखेरि यो सेक्सनमा चाहिँ चित्त बुझ्दो काम भइरहेको छैन र जति जुन रफ्तारले अगाडि बढ्नुपर्थ्यो त्यो रफ्तारले अगाडि बढिरहेको छैन पनि भन्न सकिन्छ है त साथीहो। भन्दै अब यहाँबाट हामी अगाडितर्फ बढिरहेछौँ र बिर्तामोडतर्फ पुगेर र हाम्रो फाइनल प्रतिक्रिया पनि दिनेछौँ के कस्तो भइरहेछ र आउनुहोस् हजुर पनि जोडिएर अगाडिसम्म भिडियो अब लगभग अन्तिममा पुगिसकेको छौँ र अन्तिमसम्म हेरेर हजुरहरूको आफ्नो प्रतिक्रिया पनि दिनुहोला है त साथी हो। ल साथी, हामीले अहिलेसम्मको अपडेट पनि हेरिरहेछौँ र अहिले हामी बुट्टाबारी चिया बगान ठ्याक्कै कटिसकेका छौँ लगभग। र यहाँ देख्न सकिन्छ जुन पुरानो संरचना बनाइएको थियो, पहिले नै बनाइएको ड्रेनहरू त्यत्तिकै छोडिरहेछ लथालिङ्ग। र जुन यहाँ सर्भिस लेनहरू बनाउनु पर्ने थियो, सर्भिस लेनमा अब चाहिँ गाडीहरूलाई डाइभर्ट गरेर चाहिँ पुरानो जुन यो पक्की बाटो हुन्छ त्यसलाई चाहिँ भत्काएर अब नयाँ बाटोको चाहिँ एकदम फास्ट तरिकाले काम गर्नुपर्ने त्यो चाहिँ भइरहेको देख्न सकिँदैन भने अब यहाँ चाहिँ जेसिबीले चाहिँ यतातिरको अब कलपोट युज गर्नको लागि जुन यहाँ चाहिँ पुरानो कलपोट रहेको छ अगाडिपट्टि, त्यो युज गर्नको लागि पुरानो यतापट्टिको कलपोट को चाहिँ कामहरू भइरहेको पनि देख्न सकिन्छ भन्दै आजको यस भिडियोबाट हजुरहरूलाई अब यही बिर्तामोडसम्मको अपडेट भन्दै हजुरहरू अहिलेसम्म मेरो च्यानलमा जोडिनु भएको छ भने चाहिँ कृपया अहिले नै सब्सक्राइब गरेर जोडिनु हुन हार्दिक अनुरोध पनि गर्दछु भन्दै आजको यस भिडियोबाट म सचिन शिवाकोटी हजुरहरूमाझ बिदा लिन चाहन्छु। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्नुहोला है त साथी हो। भन्दै अब म हजुरहरू सामु बिदा पनि लिन चाहन्छु। हस् त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल।